विशाल मुभिज प्रस्तुत गर्दछ।
नमस्कार, कार्यक्रम गफ गाफमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम गफ गाफ विशाल फिल्म्स प्रालीको युट्युब च्यानलमा तपाईले हेर्दै आइरहनु भएको छ। कार्यक्रम गफ गाफमा नेपाली गीत सङ्गीतसँग सम्बन्धित स्रष्टा, सर्जक र उत्पादकहरूसँग गरिएको अन्तरङ्ग कुराकानी हामी लिएर आउने गर्दछौँ। कार्यक्रम गफ गाफको आजको श्रृङ्खलामा हुनुहुन्छ पछिल्लो समय नेपाली गीत सङ्गीतको बजारमा अत्यन्तै चर्चित मोडल हामीसँग हुनुहुन्छ महेन्द्र गौतम। महेन्द्र गौतमलाई पछिल्लो व्यस्तताको बारेमा सोद्धा उहाँ यसो भन्नुहुन्छ।
आज नै भोलि भन्नुपर्दा त हाम्रो अहिले म्युजिक भिडियो कलाकार सङ्घ दर्ता भएको छ।
हजुर
त्यसको हामीले फर्स्ट अधिवेशन गर्दैछौँ यही पुसको 28 गते।
हजुर हजुर।
यो आउनुसम्म त सायद यो डेट गइसक्छ होला, त्यही पनि पुसको 28 गते छ। त्यसकै तयारीमा लागिरहेका छौँ। भिडियोलाई अलिक क्यान्सल गरेको छु, भिडियो 3-4वटा कुरा भइरहेको छ, मैले त्यसपछि मात्र गर्छु भनिरहेको छु। मलाई अलिक महासचिवको जिम्मेवारी दिएको हुनाले प्रतिवेदन सेवेदन तयार पार्नु पर्ने भएको कारणले अलिकति समय दिनुपर्ने भएको छ।
म्युजिक भिडियोमा अभिनय गर्ने कलाकारहरू अब सङ्गठित हुँदैछन् होइन त भनेर सोद्धा महेन्द्र गौतमको धारणा यस्तो रहेको छ।
सबैको संस्था थियो, सङ्गठन थियो। हाम्रो म्युजिक भिडियोमा काम गर्नेहरूको लागि चाहिँ हाम्रो फिल्मतिर पनि नलिने, फिल्मतिर पनि फिल्म गरेको हुनुपर्ने हुन्छ। म्युजिक भिडियो मात्र गरेकोहरूलाई खासै संस्था थिएन। एउटा हाम्रो लोकदोहोरी प्रतिष्ठानले चाहिँ समेटेको छ लोकदोहोरीतिर गर्नेहरूको लागि, तर आधुनिक प्याटर्नहरूको त्यता लोकदोहोरीतिर आउनुहुन्न होइन। त्यो हिसाबले हामीले समग्र म्युजिक भिडियोमा आबद्ध सबै कलाकारहरू पनि एकजुट हुनुपर्छ, एकता हुनुपर्छ, हाम्रो अधिकारको कुरा हुनुपर्छ भन्ने हिसाबले हामीले गठन गरेको।
आजभन्दा 6 महिना अगाडि मोडल अन्जु निरौलाको संयोजकत्वमा म्युजिक भिडियो कलाकार सङ्घको तदर्थ समिति गठन भएको थियो। यही मिति 2074 साल पौष 28 गतेको दिन प्रथम अधिवेशन हुँदैछ। सो अधिवेशनमा मोडल महेन्द्र गौतम महासचिवको क्यान्डिडेटको रूपमा उभिँदैछन्।
कस्तो छ भने हाम्रो अहिले तदर्थ समिति, दर्ता समिति जे भने पनि समिति थियो। अन्जु निरो हामी यही समिति कन्टिन्यू गर्ने भन्ने कुरा पनि थियो र अहिले भर्खर हाम्रो म अन्जु निरोलाई बधाई पनि दिनुभएको छ, उहाँलाई पुत्री लाभ भएको छ। त्यसैले उहाँले संस्थालाई टाइम दिन नसकेको कारणले अलिकति म पनि बढी खटिनु परेको छ। अब हाम्रो चाहिँ भाइटल पोस्टमा चाहिँ हाम्रो कार्य समितिमा भएको मात्र जानुपर्ने भन्ने विधान छ। त्यो अनुसार अस्ति कार्य समितिको मिटिङ बस्दाखेरि चाहिँ अब मलाई महासचिवमै कन्टिन्यू गर्ने भन्ने कुरा आएको छ। फेरि हेरौँ पर्सि के हुन्छ।
भनेपछि कति सदस्यीय समिति बन्दैछ म्युजिक भिडियो कलाकार सङ्घ?
हाम्रो कार्य समिति चाहिँ 13 सदस्य हो, 13 सदस्यको कार्य समिति हुन्छ। र अहिलेसम्म चाहिँ हामी मेम्बर चाहिँ भर्खर दर्ता भएको समिति हो होइन। फेरि हामीले अलिकन बाउन्ड्री राखेका छौँ, कमसेकम 10वटा भिडियोमा अभिनय गरेको प्रमुख भूमिकामा अथवा नृत्य गरेको हुनुपर्ने छ। त्यो कारणले अहिले चाहिँ हामी 47जना मेम्बर भएको छौँ भर्खर। अब कन्टिन्यू अब पर्सि अब 28 गते पनि हामी धेरैजना इच्छुक हुनुभएको छ, उहाँहरूलाई आउनुहोस् भनेको छ। हामी सदस्यता अहिले बन्द गरेका छौँ यो अधिवेशनको लागि पनि। त्यो भएर अब बिस्तारै बढ्दै जाँदैछ सदस्य।
नेपाली म्युजिक भिडियोको बजारमा विशेष गरेर महेन्द्र गौतमले वियोगान्त र पीडादायक गीतमा मात्रै अभिनय गरेका हामी देख्न सक्छौँ। अलिकता माया प्रीतिमा आधारित गीत, अलिकता रोमान्टिक गीतहरूमा किन अभिनय गर्नुहुन्न भनेर सोद्धा उहाँ यसो भन्नुहुन्छ।
पहिला छाप केमा पऱ्यो भन्ने कुरा पनि हुँदो रहेछ र म फेरि पर्फेक्ट डान्सर पनि होइन होइन, म नन डान्सरै हो। तर म डान्स गर्दै हुन्न, अलिअलि डान्स चाहिँ गरिरहेको छु। मैले सायद यो सेन्टिमेन्टल हाम्रो यो लोकदोहोरीमा मात्र होला, सेन्टिमेन्टल गर्ने एउटा, डान्स गर्ने एउटा भन्ने प्याटर्न छुट्याइएको छ। दर्शकहरूले र निर्देशकहरूले अब गराउने कलाकार सर्जकहरूले पनि के सोध्दो रहेछ नि, यसलाई सेन्टिमेन्टलै सुहाउँछ अथवा सँगै दाइले गऱ्यो भने डान्सै मात्र सुहाउँछ भन्ने टाइपको एउटा सोच हुँदो रहेछ, अथवा त्यो हेर्ने दृष्टि नै त्यो बसिसकेको हुने रहेछ कि। जस्तो मुभीतिर पनि हेर्नु भने यसलाई एक्सन हेऱ्यो भने छुट्टा, रोमान्टिक हेऱ्यो भने छुट्याइएको हुन्छ नि, त्यो टाइपको एउटा छाप बसेपछि त्यसलाई अलिकति मेटाउनु गाह्रो हुने रहेछ। त मैले डान्स गीत पनि गरिरहन्छु, तिजको पनि 12-15वटा प्रत्येक वर्ष गरिरहेकै हुन्छु होइन। तिजको त मोस्ट अफ डान्सै हुन्छ, अरू अरू गीतहरू पनि म डान्सहरू गरिरहेकै हुन्छु। तर त्यसले चाहिँ सेन्टिमेन्टल मेरो धेरै आउने भएको कारणले त्यसलाई चाहिँ ओझेलमा पार्दो रहेछ।
नेपाली गीत सङ्गीतको बजारमा रहेर अभिनय विधाबाट सङ्घर्ष गरिरहेका जति पनि मोडलहरू रहेका छन्, टेलिफिल्म हुँदै सानो पर्दा हुँदै ठुलो पर्दामा प्रवेश गर्ने गर्छन्। अब फिल्म गर्ने कि नगर्ने भनेर सोद्धा महेन्द्र गौतमको धारणा यस्तो रहेको छ।
म खासै यो सोचेर यो लाइनमा आएको पनि थिइनँ होइन। अपरझट यसरी इन्ट्री भएँ, इन्ट्री भएपछि राम्रै भयो, यतातिर लाग्यो। त्यो भएर मैले भोलि हेरेर त्यसरी प्लान बनाएर खासै चलेको चाहिँ हुँदिनँ। अब हेरौँ समयले के गर्दै जान्छ। कहिलेकाहीँ अपर्च्युनिटीले एउटा भाग्य पनि भन्छु म, भाग्यलाई पनि एउटा मान्छु। कहिलेकाहीँ मभन्दा अलि उसले भन्दा मैले राम्रो गर्न सक्थेँ भन्ने कलाकार पनि फिल्ममा चल्नु भएको छ होइन। कोही मभन्दा धेरै राम्रो गर्न सक्ने पनि मभन्दा पछाडि हुनुहुन्छ होइन। त्यो हिसाबले आफ्नो आफ्नो भाग्य हो, अब गर्दै जाने हो।
र म अर्को कुरा, म मुभीतिर नआउनुको कारण म अहिलेसम्म त्यो अडिसन खुलेको पनि थाहा पाउँदैन। पहिले पहिले चाहिँ म अडिसन दिन जान्थेँ, अहिले चाहिँ थाहा पनि पाएको छैन। अब बिस्तारै जानु पर्ला अडिसनतिर भन्ने सोचिरहेको हुन्छु।
फिल्ममा अफर आयो भने गर्नुहुन्छ कि गर्नुहुन्न?
फिल्ममा यस्तो छ, क्यारेक्टर हेरेर गर्छु। मलाई सपोर्टिङ क्यारेक्टरहरू भन्दा पनि त्यो हिरोको साथीहरूको त्यस्तो त्यस्तो रोलहरू चाहिँ, क्यारेक्टर रोलहरू चाहिँ धेरै अफर आएको हो। तर त्यसमा अलिक काम देखाउन नपाउने भएको भएर एउटा डेब्यु गर्नु परेपछि कि गर्दै नगर्ने, गरेपछि राम्रैबाट गर्ने भन्ने मेरो सोचको कारण मैले त्यो चाहिँ गरेको छैन। राम्रो चाहिँ अहिलेसम्म आएको छैन। कुरा चाहिँ भएका हुन् पहिला पनि, कुरा भएका पनि कति बनेनन्, कति बनेर पनि आएर गए, त्यो कसैले थाहा भएन होइन, त्यो खालको परिरहेको छ।
विशाल फिल्म्सको प्रस्तुति कार्यक्रम गफगाफ हेरेर बस्नुहुने सम्पूर्ण तपाईँका फ्यानहरू, दर्शकहरूलाई अन्त्यमा के भन्नुहुन्छ भनेर भन्दा महेन्द्र गौतम यसो भन्नुहुन्छ।
विगत 9-10 वर्षदेखि यही लाइनमा लागिरहेको छु। म्युजिक भिडियो म मेरो कहिले पनि बढी कहिले पनि कम छैन, लगातार त्यस्तै त्यस्तै आइरहेको हुन्छ, ठिकै ठिकै मात्रामा। माया गरिदिनु भएको छ, कलाकारहरूले पनि धेरै सहयोग गरिदिनु भएको छ, दर्शकहरूले पनि रुचाइदिनु भएको छ। अब यस्तै माया गरिदिनु होला, विशाल टिभी हेर्दै गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। Thank you, thank you so much.
कार्यक्रम गफगाफको आजको श्रृङ्खलामा हुनुहुन्थ्यो चर्चित मोडल महेन्द्र गौतम। महेन्द्र गौतमसँग गरिएको अन्तरङ्ग कुराकानी तपाईँको माझमा प्रस्तुत गर्दा गर्दै कार्यक्रम गफगाफलाई छुट्याएको निर्धारित समय भने आजको लागि सकिएको छ। कार्यक्रम गफगाफ तपाईँलाई कस्तो लाग्दैछ? जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया हामीलाई दिन नभुल्नुहोला। कार्यक्रम गफगाफमा रहेर उत्कृष्ट प्रस्तुतिहरू हेर्नको निम्ति विशाल फिल्म्स प्रालीको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै कार्यक्रमबाट म हुम गैरे बिदा हुन चाहन्छु। हस्त, नमस्ते।